सर्ग प्रक्रियाको बारेमा पनि बनाइदिनु न भनेर चाहिँ यहाँ एउटा भर्खरै रिक्वेस्ट गर्नुभएको थियो। सर्ग प्रक्रिया भनेको चाहिँ के हो त भन्दा उपसर्ग र प्रत्यय, उपसर्ग र परसर्ग भनेर भनिन्छ। सर्ग चाहिँ दुई प्रकारको हुन्छ, एउटा उपसर्ग र एउटा चाहिँ परसर्ग। परसर्ग भनेको प्रत्यय हो, उपसर्ग भनेको उपसर्ग नै भइहाल्यो त्यो त हैन। शब्दको अगाडि जोडिएर नयाँ शब्द निर्माण गर्ने प्रक्रियालाई उपसर्ग भनिन्छ। मूल शब्दको अगाडि जोडिएर नयाँ शब्द निर्माण गर्ने प्रक्रियालाई सर्ग प्रक्रिया के अरे उपसर्ग प्रक्रिया भनिन्छ भने परसर्ग अथवा प्रत्यय भनेको चाहिँ शब्दको पछाडि जोडिएर नयाँ शब्द निर्माण गर्ने प्रक्रियालाई परसर्ग अथवा प्रत्यय भनिन्छ। उपसर्गहरू चाहिँ निश्चित सङ्ख्यामा पनि छन्, जस्तै प्र, प्र, परा, अप, सम, अनु, अब, निस, दुस, दुर, सु, उत, परि, अधि, अति, अभि, कु, सु, उत, बे, बद जस्ता थुप्रै उपसर्गहरू छन् जो मूल शब्दको अगाडि जोडिएर नयाँ शब्द निर्माण गर्ने प्रक्रियासँग सम्बन्धित छन्। उपसर्ग जस्तै अनु प्लस शासन बराबर अनुशासन, हैन? अनु प्लस शासन बराबर अनुशासन, प्र प्लस हार बराबर प्रहार, प्र प्लस चार बराबर प्रचार भयो, प्र प्लस अनि प्र प्लस हार पनि भयो, प्र प्लस चार पनि भयो, हैन? प्र प्लस सार बराबर प्रसार पनि हुन्छ, प्रसारण भन्छौँ नि हामीले, हैन? अनि त्यसपछि परा प्लस जय पराजय, अनि परा प्लस धिन पराधीन, हैन? अनि त्यस्तै गरेर अरू पनि छन्। अपबाट अप प्लस मान अपमान, अनुमान, अनु प्लस मान अनुमान, अनु प्लस शासन अनुशासन, अनु प्लस हार अनुहार, अप प्लस शब्द अपशब्द, अनि अप प्लस के हुन्छ अपमान, अपसर्ग के अरे अपशब्द, अनि त्यस्तै गरेर अप अनु अब अनुमा के हुन्छ अनुशासन भयो, अनुहार भयो, अनुमान भयो। त्यस्तै पर परा अप सम, सम प्लस मान सम्मान, सम प्लस हार संहार, हैन? यिनीहरू उपसर्गका उदाहरण भयो। त्यस्तै अनु पर परा अप सम अनु अब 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 प्लस काश अवकाश, हैन? अनु अब निस, निस प्लस प्राण निष्प्राण, निस प्लस पाप निष्पाप, निस प्लस पक्ष निष्पक्ष, निस भयो, हैन? दुस, दुस प्लस मन दुश्मन, मन भन्ने मूल शब्दमा दुस लागेर दुश्मन भयो। पर के अरे हार भन्ने शब्दमा अनु उपसर्ग लागेर अनुहार भयो। त्यस्तै गरेर देश भन्ने शब्दमा आ लागेर, आ उपसर्ग लागेर आदेश भयो। नि प्लस धन, हैन, निधन भयो। नि प्लस धन, धन शब्दमा नि उपसर्ग लागेर निधन भयो। अनि गुण शब्दमा अब उपसर्ग लागेर अवगुण भयो, हैन? अनि निर, गुण शब्दमा निर लाग्यो भने पनि निर्गुण भयो, हैन? त्यसपछि निर प्लस आशा निराशा भयो। त्यस्तै गरेर न गण्य भन्ने शब्दमा न उपसर्ग लागेर नगण्य भयो। अनि त्यस्तै अति प्लस अधिक बराबर अत्याधिक भयो। अति प्लस अधिक बराबर अत्याधिक, अधिक भन्ने मूल शब्दमा अति अति उपसर्ग लागेर अत्याधिक भयो। त्यस्तै गरी आधुनिकमा अति प्लस आधुनिक अत्याधुनिक भयो। अति प्लस आधुनिक अत्याधुनिक भयो, आधुनिक मूल शब्दमा अति लागेर। त्यस्तै गरेर पुत्र, सुपुत्र, कुपुत्र, हैन? पुत्र मूल शब्दमा सु कु लाग्यो भने सुपुत्र कुपुत्र हुने भयो। त्यस्तै गरेर स प्लस कुशल सकुशल भयो। प्र प्लस आरम्भ बराबर प्रारम्भ भयो। प्र प्लस आरम्भ बराबर प्रारम्भ, आरम्भमा प्र उपसर्ग लाग्यो, हैन? सम प्लस अर्पण समर्पण, अर्पण के अरे अर्पण मूल शब्दमा सम के लाग्यो त सम उपसर्ग लाग्यो। यसरी उपसर्गको शब्द मूल शब्दको अगाडि जोडिएर नयाँ शब्द निर्माण गर्ने प्रक्रियालाई उपसर्ग भनिन्छ भने मूल शब्दको पछाडि जोडिएर नयाँ शब्द निर्माण गर्ने प्रक्रियालाई परसर्ग अथवा प्रत्यय भनिन्छ। प्रत्ययहरू पनि दुई प्रकारको छन्।
के अरे कृत प्रत्यय र तद्धित प्रत्यय। धातुमा लाग्ने प्रत्ययलाई कृत प्रत्यय भनिन्छ। धातु भनेका खा, जा, बस, हिँड, उठ, हिँड, डुल आदि भने आदि यस्तै यस्तै है। हामीले भर्ब पढ्छौँ नि इङ्ग्लिसमा के, इट होइन, इट भयो, अनि गो, अनि त्यस्तै यस्तै होइन। इङ्ग्लिसबाट भर्बहरू पढ्छौँ नि, डान्स डान्स डान्स, अनि go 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 went gone, यसरी पढ्छौँ नि भर्बका फर्महरू के हो। त्यस्तै हामीले भर्बका फर्महरू त पछि उसमा पढ्छौँ, तर भर्ब भनेका चाहिँ भर्बहरू जस्तै होइन, खा, जा, बस, हिँड, डुल, यिनीहरू चाहिँ के भयो त? यिनीहरू भनेका धातु हुन्। धातुमा लाग्ने प्रत्ययलाई कृत प्रत्यय भनिन्छ। जस्तै खा प्लस एको बराबर खाएको, जा प्लस एको बराबर गएको, जा प्लस दै बराबर जाँदै, खा प्लस दै बराबर खाँदै, हिँड प्लस दै बराबर हिँड्दै हो। यिनीहरू भनेका दै, एको, एका, एकी हो, ए छ, ए छन्, ए छु, अनि ओस् होइन, खाओस्, जाओस्, बसोस् भन्छौँ नि, अनि खाउन्, जाउन्, उन पनि खाउन्, जाउन्, बसुन्, यिनीहरू चाहिँ के भयो त? धातुमा लाग्ने प्रत्ययहरू भयो भने यसलाई कृत प्रत्यय भनियो। अब तद्धित प्रत्यय भनेको के हो त भन्दाखेरि चाहिँ तद्धित प्रत्यय भनेको चाहिँ नामिक पदहरूमा लाग्ने प्रत्ययलाई चाहिँ तद्धित प्रत्यय भनिन्छ। तद्धित प्रत्ययहरू नामिक पदहरू, नाम, सर्वनाम जस्ता पदहरूमा लाग्ने गर्छन्। र तद्धित प्रत्यय जस्तै नाम, सर्वनाम, विशेषण होइन, नाम, सर्वनाम, विशेषण, कहिले कहिले क्रिया विशेषणमा पनि हुन्छ। अनि नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण आदिमा लाग्ने प्रत्ययलाई चाहिँ के भनिन्छ त? तद्धित प्रत्यय भनिन्छ। कहिलेकाहीँ कृत प्रत्यय र तद्धित प्रत्ययको बारेमा लेख्न पनि सोध्न सक्छ है, त्यही भएर यसलाई बुझिहालौँ। जस्तै खेत भनेको के हो? नाम। नाम भनेको के र को को उत्तरमा आउने शब्द हो। के र को को उत्तरमा आउने शब्दलाई नाम भनिन्छ र नाममा नाम, सर्वनाम, विशेषण अनि नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण आदिमा लाग्ने प्रत्यय भनेको तद्धित प्रत्यय हो। जस्तै नाममा चाहिँ नाम सम्झिौँ त एउटा, जस्तै खेत प्लस ई बराबर खेती होइन, खेत प्लस ई बराबर खेती। त्यसपछि धर्म प्लस इक बराबर धार्मिक, समाज प्लस इक बराबर सामाजिक। अनि त्यस्तै गरेर अब सर्वनाममा हेरौँ त, सर्वनाममा कसरी हुन्छ भनेर सोध्नु होला फेरि है। सर्वनामको पनि उदाहरण राखिहालौँला। जस्तै आफू प्लस अन्त बराबर आफन्त, आफू प्लस अन्त बराबर आफन्त। त्यो प्लस अनि त्यो प्लस ती बराबर त्यति। त्यति कसरी बने रहेछ भन्ने थाहा पाउनु पर्यो है। त्यो प्लस ती बराबर त्यति। जो प्लस अरी बराबर जसरी, जो प्लस अरी बराबर जसरी। अनि अब त्यसपछि विशेषणको पनि हेरिहालौँ। हरियो प्लस आली बराबर हरियाली, मृत प्लस क बराबर मृतक, मृत प्लस क बराबर मृतक। कस्तोको उत्तरमा आउने विशेषण है, कस्तो मृत, मृत प्लस क बराबर मृतक। अनि सुस्त प्लस अरी बराबर सुस्तरी। सुस्त भनेको के हो त? सुस्त कस्तो सुस्त, सुस्तको सुस्तमा अरी लाग्यो भने सुस्तरी, अरी प्रत्यय लाग्यो होइन त। अनि त्यसपछि पर प्लस I बराबर पराई। पर भनेको ओर, पर भनेका त क्रिया विशेषण हुन् होइन। क्रिया विशेषणमा आई लाग्दाखेरि चाहिँ पराई भयो, आई प्रत्यय लाग्यो होइन, पर प्लस I बराबर पराई भयो। त्यस्तै गरेर अघि प्लस उवा बराबर अगुवा भयो, अगुवा। अनि अघि प्लस आडी बराबर अगाडि होइन, पछि प्लस आडी बराबर पछाडि। यिनीहरू पनि अघि पछि ओर पर हो, यिनीहरू पनि के हुन् त? क्रिया विशेषण हुन्। क्रिया विशेषणमा लाग्ने प्रत्यय पनि के हुन् त? तद्धित प्रत्यय हुन्। उवा, अरी, आई, ई। अब कल कल भनेको झलझल, कलकल, खलखल, झमझम र हो, यिनीहरू भनेका क्रियायोगी हुन्। जो अनुकरणात्मक शब्दहरू छन् तिनले क्रियाको विशेषता जनाउन आउने भएको कारणले गर्दाखेरि अनुकरणात्मक शब्दहरू क्रियायोगी हुन्छन् र क्रियायोगीमा पनि प्रत्यय लाग्यो भने ती प्रत्ययहरूलाई तद्धित प्रत्यय भनिन्छ। जस्तै कलकल प्लस ई कलकली होइन, झलझल प्लस ई झलझली। र यसरी प्रत्ययलाई चाहिँ के त तद्धित प्रत्यय र कृत प्रत्यय गरेर दुई भागमा विभाजन गरिएको छ। यसलाई लगभग हामीले बुझ्यौँ कि जस्तो लाग्यो। कृत प्रत्यय भनेको धातुमा लाग्ने प्रत्यय, जस्तै लेख प्लस ओट लेखोट, पढ प्लस I पढाइ, घुम प्लस अन्ते घुमन्ते, सुन प्लस एको सुनेको, बोल प्लस एर बोलेर, लेख प्लस एर लेखेर, यस्तै यस्तै हैन, लेख प्लस न लेख्न, यिनीहरू चाहिँ के भयो त धातुमा लाग्ने प्रत्ययहरू कृत प्रत्यय भए। अब तद्धित प्रत्यय भनेको नाम, सर्वनाम, विशेषण र क्रियायोगीमा लाग्ने प्रत्यय भनेका तद्धित प्रत्ययहरू हुन्। र उपसर्ग र प्रत्ययको बारेमा यति गरिसकेपछि चाहिँ हामी अर्को भिडियोमा बाँकी प्रस्तुत गरौँला। हवस् त, धन्यवाद।